कसरी बनाउँछ
ए पक्न पक, एकछिन एकछिन पक, फोन आइसक्यो उता।
डिलिट भएको छैन।
पक भन्छ म फेरि अलिक म एउटा युट्युबको लागि म हात नलाइ फेरि
के युट्युब च्यानल चाहिँ मेरो युट्युब च्यानल ए के अरे जा जा बनाएको त भयो त्यति।
भन्दै एउटा जा मलाई युट्युबलाई हात पोलाउँछु साला। म मेरो मैले पनि गरेर उसको यतिको भएको भएको म्या।
म चाहिँ के भन्यो युट्युब च्यानल चाहिँ मेरो
नगर्न नगर्न, भिनाजु आएपछि कुरा सम्हाल हुन्छ क्या। भिनाजुले फोन मेसेज छोडेको छु क्या।
के भन्नु चाहिँ
ए रोक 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 रोक, होइन म क्यामेरा प्र्याङ्क हो यार, म Hello guys, new day new ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ मैले फेरि छुट्टै ब्लग भन्दा पनि भाइलाई प्र्याङ्क भिडियो चाहिँ लिएर आइरहेको छु होइन। सधैँ ब्लग हेर्दा हेर्दा हजुरहरूलाई बोर भयो होला, कहिलेकाहीँ चाहिँ यसो छिटो मिठो प्र्याङ्क पनि हेर्न मन लाग्छ। त्यही कारणले गर्दाखेरि आज चट्ट प्र्याङ्क हेरेको छु। अहिले चाहिँ लगभग लगभग कति बज्यो भन्दाखेरि 8, 8:30 भएको छ। म भर्खर उठ्यो भन्दा नि 8 बजे उठेको। उठेर चाहिँ चट्ट मुखसुख धोएर चिया खाइसकेँ। भाइ चाहिँ सुतिरहेको छ क्या, अनि अब भर्खर उठ्यो होला सायद, उठेर पछाडि आएको थियो। अनि चट्ट जहिले भाइले चाहिँ चट्ट चार्ज लाउनु चाहिँ यहाँनिर आउँछ क्या, चार्ज लाउनु चाहिँ यहाँनिर आउँछ। आज चाहिँ मैले चट्ट उसको चार्ज लाउने क्रममा उसको युट्युब चाहिँ रिमुभ गरिदिनु पऱ्यो, अनि त्यसपछि युट्युब डिलिट गरिदिनु पऱ्यो, जस्तो गर्नु पऱ्यो। के गर्छ रियाक्सन हेर्दै जानु होला। अनि क्यामेरा चाहिँ म ट्याक्क लाएर यो साइडमा राख्छु, यो साइडमा टक्क टन्दाले यस्तो छोपेर राख्छु, थाहै पाउँदैन। त्यो यता ठ्याक्क कोठाबाट आउँछ, कोठामा आउँछ अनि छिर्छ, यहाँ छिरेर चार्ज लाउँछ। अब चाहिँ लगभग लगभग आउने टाइम हुन आँटिसक्यो। लगभग अघि गएको थियो क्या, भर्खर उठेर चाहिँ फ्रेस हुनको लागि चाहिँ पछाडि मुख सुख धुन गएको थियो। अब चट्ट अब रातभरि मोबाइल चलाएको हुन्छ, चार्ज छैन उसको कोठामा, अनि प्रायः जहिले यहीँनिर चार्ज लान आउँथ्यो। बिहानको टाइम छ, घाँस पनि काटेको छैन, भर्खर भर्खर उठेको। अब रातभरि मोबाइल सोबाइल चलाइन्छ अनि ढिलो सुतिन्छ नि त। अनि अब यो चार्ज लाएर चाहिँ टक्क हामी घाँस सास काट्न जान्छ। भरे आएर चाहिँ यसले ठ्याक्कै मोबाइल हेर्छ नि त, अब युट्युब यस्तो यस्तो हेर्छ, अनि भरे सक हुन्छ होइन। अनि टक्क खत्रै प्र्याङ्क हुनेछ, अन्तिमसम्म भिडियो हेर्नु होला। सबजनाले भिडियोलाई लाइक कमेन्ट अझ के के पुरै हाल्नु होला। अब चाहिँ मैले क्यामेरा यहाँनिर राखेको छु, टक्क लाएर। क्यामेरा मिलाउन फेरि एकदम गाह्रो हुन्छ।
हिमाल घाँस काट्न जाने होइन,
जानुपर्छ अब, घाम चर्किसक्यो।
तैँले चार्ज लगाइसकेको
लाएँ मैले अघि बिहानै उठेर लगाएको छु।
म लाउँछु अब एक घाँस काट्ने लाउँछु, ननिकाल्ने।
हुन्छ, मेरो 50% हुन्छ। चिया खाइसकेको, मुखसुख धोइसकेको। लु हिँड्न त, लु हिँड, म ट्याप स्याप लगाएर आउँछु, हिँड्ने
नचलाए
ल गाइज, अहिले चाहिँ टक्कसँगले भाइले चार्ज लगाइसकेर चाहिँ गइसकेको छु। अब घाँस काट्न जाने हो क्या। अब टाइम 9 बज्न आँटिसक्यो, लगभग 8:45 जति भइसक्यो। घाम पनि एकदम बबाल लागिरहेछ। अब घाँस काटेर आउँछु। त्यसपछि म घाँस काट्नुभन्दा अगाडि चाहिँ टक्कसँगले यसको उतो गरिदिइहाल्नु पऱ्यो, त्यसको मोबाइलको झिक्दिहाल्नु पऱ्यो, त्यो रिमुभ हानिदिइहाल्नु पऱ्यो क्या। त्यसो गर्दाखेरि उसले अहिले चार्ज गइसकेको छ पछाडि। अब चार्ज लागेको छ फोनमा, फोनमा चार्ज लगाएपछि टक्क देख्नु है त, मैले मोबाइल यहाँ ल्याइसकेको छु। मोबाइल ल्याइसकेपछि टक्क रिमुभ हानेर राखिदिइराख्नु पऱ्यो क्या। रिमुभ हानेर राखिदिएपछि चार्जमै हुन्छ नि त। भरे फेरि ऊ हँसियाहरू के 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 ठिक पार्दैछ, म छिटो छिटो गरेर गरिदिइहाल्छु। खोइ त हौ, बल्ल बल्ल भेट्यो। त्यसपछि कहाँ छ भन्दाखेरि गुगलमा खुल्नु भन्दा यसको साट हो, रिमुभ एकाउन्ट। ल यहाँबाट रिमुभ हानिदिइसकेको छु। ल मैले उता चाहिँ टक्कसँगले रिमुभ गरिसकेको छु। अब वाइटीतिर हेरौँ ल, वाइटी चेक गरौँ, वाइटीमा के देखाउँदो रहेछ रिमुभ गरेपछि। ल वाइटीमा चाहिँ यी उसको च्यानल छ छैन, मेरो च्यानल छ यहाँ हिमाल भण्डारी पहिलाको 6 सब्सक्राइबर र उसको एमआरपी सागर रहेछ पहिलाको 684 सब्सक्राइबर। त्यो सागर ब्लग चाहिँ छैन अहिले, होइन छैन रहेछ। ल देखिहाल्नुभयो होला। आज चाहिँ अब यसले खत्रै रियाक्सन गर्छ, यसले के के गर्छ बा मलाई कुट्न पनि बेर छैन। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म, तर एकदम रमाइलो छ भिडियो।
टक्क अब यो मोबाइल चार्जमा हालिदिनुपर्छ। सो गाइज अहिले चाहिँ हामी चट्टसँगले घाँस काटिसकेर आइसकेको छौँ होइन। अहिले देख्न सक्नुहुन्छ 9:30 भएको छ। मैले अघि भिडियो स्टार्ट गर्दा चाहिँ 8:30 भएको थियो, 1 घन्टा जति घाँस काट्न गयो। अनि आएर मुखसुख धोएर लुगा चट्ट चेन्ज गरेको छु। विशेष गर्मीले प्ल्याफै भएको छ, पसिना एकदम धेरै आएछ। अब चाहिँ चट्टसँगले 1 घन्टा त भाइको फोन पनि फुल भयो होला। म बोलाएर चाहिँ चट्टसँग फोन लैजा मेरो हाल्छु भनेर भन्छु। त्यसपछि तपाईँहरूले देख्नुभएकै छ होला अघि मैले रिभ्यूमा हानेको यहाँ। अब भाइको कस्तो हुन्छ रियाक्सन, के गर्छ, भाइको रिस एकदम कडा छ होइन, मलाई एकदम कुट्न पनि सक्छ, मार्नै पनि सक्छ, जे हतपत्त रिसाउँदैन, रिसाएपछि बवाल रिसाउँछ भाइ। अब त्यसको रिस थाम्न गाह्रो भयो भने चाहिँ म प्र्याङ्क क्यामेरा यता छ भनेर देखाइहाल्छु होइन। अलिकति थाम्न सकिने खालकै रिस देखायो भने चाहिँ म लास्टैसम्म त्यसको मन चोरी बस्छु। अनि तिमीसँग भिडियो हेर्दै गर्नु, भिडियो लाइक गर्नु होला, एउटा मिठो कमेन्ट पनि हान्नु होला है त गाइज। अब केटालाई म बोलाउँछु है त। सागर, ओ सागर, सागर चार्ज लैजा, मेरो चार्ज हाल्नु पऱ्यो यहाँ, मेरो 50% मात्रै भएछ।
के भयो त?
चार्ज लैजा, तेरो भयो होला फुल। गर्मी भयो त बहुत, फेरि आवाज नसुन्ने होला, बन्द गर्नुपर्छ। ए लैजा न चार्जर यहाँ मेरो नि हालौँ, म चलाउनु परेन दिउँसोभरि बसेर फोन। चार्ज छैन यहाँ, 40-50% मात्रै छ मेरो।
पख्न चाहिँ हात पुरा पुस्न चाहिँ लास्टै गर्मी भयो। 90% भएछ। ल लगा।
मेरो हाल्छ, छोड, 90% भयो, पुगिहाल्छ मलाई। गर्मी छ नि,
मेरो त भ्यू चाहिँ जहाँ छोड्यो है युट्युबमा।
अब त्यस्तै हो नि, कहिले भ्यू जान्छ कहिले जाँदैन, सधैँभरि भ्यू गयो जान्छ चाहिँ, कुन भिडियो चल्छ कुन भिडियो चल्दैन, त्यस्तै हो नि युट्युब भनेको।
हिमाल छैन त मेरो त युट्युब च्यानल, के गरिस्?
मलाई के थाहा, तेरो फोनमा थाहा हुन्छ, लक लगाएको फोन के थाहा मलाई,
यिनी यस्तो छ त अनि छैन त।
के थाहा मलाई, अब तैँले अब चलाउने मलाई थाहा हुन्छ।
अनि अघि बिहान भर्खर म घाँस जाँदाखेरि हेरेर गएको होइन, थियो त अनि छैन तर त च्यानलै छैन।
त्यस्तै हो, कहिलेकाहीँ सर्भर चलेकोलाई देखाउँदैन क्या।
ए बाबा एकाउन्टै देखाएको छैन, कसरी सर्भर नचल्दा त्यस्तो हुन्छ?
अब मलाई थाहा भएन है त्यस्तो कुराहरू के के हुन्छ। बस यहाँ मलाई पो सोध्छ अब तेरो फोनको बारेमा मलाई थाहा हुन्छ,
एड एकाउन्ट भन्छ त नि, खै एकाउन्टै देखाउँदैन।
मलाई थाहा छैन, मम्मीलाई थाहा सोध्न, मम्मीलाई थाहा छ।
ए मम्मीलाई थाहा हुन्छ झन्।
मलाई चाहिँ कसरी थाहा हुन्छ त मुला, म मेरो फोन बाहेक कसैको फोन चलाएँ म तँसँग,
त्यहाँ किचिङ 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 गरेर चलाउँछौ त्यस्तै हुन्छ नि। अलिक चाहिँदो गरेर चलाउनुपर्छ, चाहिँदो कुरो चलाउनुपर्छ, नचाहिँदो नचाहिँदो कुरो चलाउँदाखेरि के भएर बिग्रियो, के भएर बिग्रियो त नि?
छैन युट्युब च्यानलै। अघि भर्खर घाँस जाँदाखेरि मैले हेरी हेरी गएको, अहिले आउँछ छैन।
बाख्रा सानो पाठा आएर थियो, पाठाले फुटाइदियो होला सायद त।
एकाउन्ट छैन क्या, मोबाइल केही भएको छैन, युट्युब एकाउन्ट चाहिँ छैन।
फुटेको चाहिँ होइन? ए म त फुटेको हो कि भनेर नि।
यसले नै हुन्छ ओए।
मलाई तँसँगै गएको घाँस काट्न मैले उठेर चट्टसँगले
यसले दाँतै उडाइदियो होला नि रिसले।
हेर भाइ, मैले सुरुमा चार्ज हालेँ, त्यसपछि म उता के अरे त्यो गाडी र उयो घाँस लिन गएँ, तँ त कोठामा थिइस्। के गरिस् भने भन्, बरु यहाँ केही बनाउन सकिन्छ भने भन्, के गरिस् छैन त च्यानलै छैन यहाँनिर।
छोकै छैन मैले, के भुत्रा बनाऊ ल्याङ ल्याङ्रा के
अब फेरि झगडा नगर है दाजुभाइ, एकछिनमा लापा खेल्न थाल्छौ नि फेरि।
यहाँ त्यो हेरौँ, एकाउन्ट पनि छैन,
एकछिन बस्यो कि कजन कजन गरिहाल्छ, चुप्लाएर बस्न आउँदैन। त्यो कता के भएकोलाई भन न।
छैन एकाउन्ट पनि, जिमेल पनि छैन।
मलाई के थाहा तेरो जिमेल कता हुन्छ, तेरो फेसबुक कता हुन्छ, तेरो टिकटक कता हुन्छ, मलाई थाहा हुन्छ? कस्तो मान्छे रहेछ,
तँलाई कसले चलाउँछ यहाँ, तँलाई छोडिदिएर गएको मलाई अघि यहाँ मलाई थाहा छैन, मेरो निकाल, म जान्दिनँ भाइ।
मैले छोकै छैन।
न एकाउन्ट जिमेल छ न युट्युब एकाउन्ट छ, त्यत्रो बल्ल बल्ल त्यत्रो बनाएको।
मलाई चाहिँ के थाहा, मलाई यस्तो चलाउनै आउँदैन फेरि कता हो के मलाई यो जिमेल
चले मोबाइल चाहिन्छ भन् त लु,
छैन चलाएको,
चाहिन्छ भन् त।
छैन चलाएको।
अरे बाबा नचलाइकन कसरी कहाँ गयो त?
मलाई पनि के थाहा त अब
न जिमेल छ न उयो युट्युब च्यानल छ, जिमेलै छैन।
जिमेल चाहिँ कहाँ हुन्छ यसको?
एकाउन्टमा हुन्छ नि जिमेल कहाँ हुन्छ भने यस्तै जिमेल हुन्छ यो, अहिले देखाइन हो त्यही जिमेल हुन्छ यो।
के चाहिँ उडेको तेरो उड्न चाहिँ?
छैन जिमेल पनि छैन, अब जिमेलबाट युट्युब च्यानल हुने, युट्युब पनि छैन, जिमेल पनि छैन।
फोनमा जिमेल पनि हालिन्छ।
पढाइ म मेलामा
कहाँबाट हाल्ने तँ नै थाहा छैन। मैले त मेरो त तैँले बनाउँथिस् अब।
साथीले उडाइदियो होला नि, के गर्दाखेरि चलायो होला, कस्तो रहेछ हेरौँ भनेर।
हेरिरहन्छ कति गयो भ्युज कति आयो कति गयो भने त्यसले हो पक्कै भने भाइ के अरे म त बनाउनु पर्छ नि भाइ, के गरिस् तैँले भन् त, के गरिस्?
अनि आफ्नो मोबाइल हेर्नु किन त्यो भाइको चलाउनु? अहिले कुट्नुहुन्छ है तिमीलाई, झगडा नगर्नु।
होइन मैले हेरेको छैन।
ए भाइ कसले गाउँको मान्छेले आएर हेर्छन् यहाँ?
अब मेरो युट्युब बनाउने, मेरो टिकटक बनाउने, मेरो आइडीहरू बनाउने तैँले होस्, जिमेल सिमेल बनाउने, मलाई कसरी थाहा हुन्छ यो जिमेल कता हुन्छ के हुन्छ?
हेर भाइ म अर्को जान्दिनँ, घाँस काट्न जानु अगाडि मैले तेरो पठाएँ यहाँ चाल हाल्न गएको, म उता गएँ घाँस काट्न।
तँ सँगसँगै गएको त म पनि।
खोइ त अनि
अब के थाहा ऊ मलाई अब उड्यो होला नि आफै पनि।
कसरी उठ्छ?
धेरै यो फोन सानो भयो तेरो, सानो भाँडो सानो भयो, ऊ त त्यहाँभित्र सामान धेरै भयो,
धेर उखाल टुकाल नगर, मलाई चाहियो त भाइ यस्तो त के छिटो बना, म हुँदैन त त्यस्तो हुँदैन, मलाई पड्काइनु फेरि।
त्यस्तै भयो होला नि। भरे भिनाजुलाई सोध्नु क्या मुला के भएको, यस्तो कहिलेकाहीँ हुन्छ अरे।
कता के अहिले फोन चाहिँ चलाइसकेन भन्न त त्यति
फोन चाहिँ चलाएको थिएँ अघि बिहान एकचोटि, त्यही कतिको भ्यू जाँदैछ कस्तो हुँदैछ भनेर यसो
के उता म बाहिर चाल हाल्न गएपछि पिलिक्क हेर्दा त्यस्तो हुँदैन त भाइ।
पिलिक्क हेरेको थिएँ मैले, पिलिक्क हेरेँ।
तँलाई पासवर्ड कसरी थाहा भयो अनि मेरो?
हिजो राति यसो चर्च यसो लुकेर खोलेको देखेको थिएँ, ठ्याक्क देखेर अनि अघि बिहान यसो अब अरू बेला त पासवर्ड लाएर बस्छेस् अनि हेर्न पाइँदैन, अनि कतिको के प्रगति गर्दैछ केटोले भनेर चाहिँ चट्टै पिलिक्क मैले हेरेको, 10 सेकेन्ड मात्रै हेरेको।
पिलिक्क टिलिक्क मलाई युट्युब च्यानल मेरो फिर्ता चाहिँ हुँदैन भाइ, अरू कुरा जान्दिनँ म।
अब मलाई त के कसरी थाहा हुन्छ त, मलाई त बनाउनै आउँदैन।
के गरिस् त तैँले? के डिलिट हानेको? के गरिस्
होइन त्यो कता कता यो वाइटी होइन कता के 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 गरेर यसो हेर्दै थिएँ, हेर्दा हेर्दै भरे त उडो माटो नि।
के जिमेलमा त्यो पासवर्ड मागेको थियो अनि तैँले त्यो रिमुभ गरिदिएस् क्या हो?
कता कता जिमेल सिमेल वाइटी साइटी कता कता थिच्दै थिएँ।
मलाई थाहा छैन भाइ, मलाई बनाइदियो
अब मलाई चाहिँ कसरी बनाउनु त अब, यो त आउँछ तँलाई नै होस् बनाउने मलाई म।
कसरी आज डिलिट गरिस् तैँले? किन गरिस् त?
ए ए होइन होइन, म भिनाजुलाई फोन गरेर बनाउँछु एकछिन, नकुट्न हौ, कस्तो मान्छे रहेछ।
छिटो बना बना हुँदैन। यो मान्छेलाई यो कतिवटा भिडियो त्यहाँ कतिवटा भ्लग छ थाहा छ तँलाई?
मैले नि यत्रो गरेर थोरै गरेर मैले पनि त सपोर्ट गरेको नि त।
45वटा भ्लग छ त्यहाँनिर सपोर्ट गरेको।
अनि
यो कसरी हुन्छ त्यत्रो 1700 सानो हो, 1700 सब्सक्राइब भनेको।
अब यो सब्सक्राइब भन्दा दाइभन्दा सब्सक्राइब ठुलो।
मलाई सब्सक्राइबर ठुलो खोइ बना हुँदैन अहिलेको लागि चाहिँ सब्सक्राइबरै ठुलो। त्यत्रो मिहिनेत गरेर राति 3 बजीसम्म भिडियो एडिट गरेर हालेर मलाई कति टाइम लाग्छ त्यहाँदेखि मोबाइल कस्तो अड्किन्छ त्यहाँनिर, कसरी दुःख गरेर बनाएर हालेको हुन्छ।
पख म भिनाजुलाई फोन गरेर भन्छु। पख म पख न त, त्यो मिस्टेकले अब टच भइगयो होइन। म भिनाजुलाई फोन गर्छु।
म त हुँदैन भाइ, छिटो फोन गर, कता गर्छस्, मेरो त त्यो च्यानल त चाहिन्छ भाइ, हुँदैन मलाई त फिर्ता दे।
भिनाजुलाई थाहा हुन्छ नि त यस्तो कुराहरू,
छिटो गर्नु फोन गर। अब भिनाजु पनि उठाउनुहुन्छ नि, अन्त के गर्दै हुन्छ, काम गर्दै हुन्छ होला।
उठाउनुहुन्छ होला।
म त च्यानल त फिर्ता दे भाइ, हुँदैन त्यस्तो।
मलाई त कसरी थाहा हुन्छ त, मलाई कहाँबाट थिच्यो थिचेन उडो उडो नि अब।
छिटो दे है, म त हुँदैन भाइ।
भिनाजु
कति मिहिनेत गरेर बनाएको यार त्यत्रो
अनि भन्दा क्या हो,
हुन्न।
पख न अहिले आउनु
म काम गर्दै हुन्छ के भिडियो गर्दै हुन्छ होला, सुट गर्दै हुन्छ पाइहाल्यो।
बुझ्न गर्छु।
छिटो है, म त हुँदैन छिटो चाहिँ भाइ, त्यस्तो हुँदैन भाइ। मुला एउटा भिडियोमा सानो मिहिनेत लाग्छ मुला दिनभरि।
हो मिहिनेत लाग्छ कि, मैले पनि अब मैले पनि तेरो लागि धेरै मिहिनेत गरेको छु त्यसको लागि होइन, तर अब डिलिट हानिदिएको होइन।
अनि के मिहिनेत गरेको छैन डिलिट हानिदिनु। अनि चलाउन जान्नुहोस् भने मुला के के मागेको छ भने त छोड्नुपर्छ कि मुला जता पायो त्यति थिचेर चाहिँ त्यो गर्नुपर्छ।
अब चल पख पख एकछिन पख न, बुझ्न गर्दैछु।
अब बहिनीले नानीलाई खुवाउँदैछु होला, कति बज्यो अहिले? 9:40 भयो, उठाउँदैन होला।
म मेसेज हान्छु, भोइस मेसेज भिनाजुले ल।
ल छिटो हान्नु हान्नु भन्, मैले साह्रो च्यानल डिलिट गरिदियो, कसरी हुन्छ फिर्ता गर्न मिल्छ मिल्दैन भन्।
हेलो भिनाजु, अनि के मैले तपाईँसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ, मलाई एकचोटि कल ब्याक गर्नु त, यहाँ साँच्चै नै धेरै नै ठुलो इम्पोर्टेन्ट छ, छिटोभन्दा छिटो कल ब्याक गरिहाल्नु त। ल मैले मेसेज गरेको छु, अब हेरेर गर्नुहुन्छ।
अब
दिदीलाई गर्दै गरौँ न
उठाउँदिनँ होला, नानीलाई खुवाउँदैछ।
एकचोटि, हेरौँ न फेरि।
मम्मी, ए मम्मी, म च्यानल चाहिँ म
हेलो हेलो एकछिन पो, खोइ भिनाजु कहाँ जानुभयो?
ओ बहिनी, यहाँ मेरो युट्युब च्यानल डिलिट हानिदियो हिमालले। होइन अघि चार भनेको थियो, उता त्यो जिमेलमा खोइ के पासवर्ड मागेछ, उसले डिलिट गर्दैछ।
होइन
ए म पछाडितिर पनि गइरहेको।
ए हो के
हो यहाँ हेर्न कस्तो भइसक्यो रियाक्सन, म त मार्न आँटिसक्यो कुटेर।
मलाई यति बेला त्यति मजाले बोल्छ त त्यस्तो हुन्छ थाहा भयो।
हो भन्दैछु ऊ अघि घाँस
होइन बिहान अलिकति यसो के रहेछ यसको भनेर हेरेको, यस्तो भयो, यस्तो देखाए देखाउँदैन, यस्तो देखाउँछ कहाँबाट बना भन्छ मलाई, कसरी बनाउनु फेरि आउँदैन, फेरि यस्तो देखाउँछ कता कता थिच्यो, कतिको प्रगति गर्दैछ भनेर यसो हेर्दै थिएँ केटाको, भरे च्यानलै यस्तो देखाउँछ के हो
छैन। ए छैन, त्यो पुरानो जिमेलमा त्यस्तो जिमेलै छैन।
के। अनि त्यही भएर भिनाजुलाई यहाँ म भोइस मेसेज छोडेको, भिनाजु नै उतै हुनु रहेछ, अनै हुनु रहेछ। कतिखेर आउँछ यसले, म त मार्न आँटेँ त नि यसले त कचकच गरेर बनाउला, फेरि अर्को च्यानल खोलेर भइहाल्छ भन्छु, मान्दैन।
कहाँबाट देखाएको त एकचोटि?
ए डिलिट हान्दै म त मेरो च्यानल फिर्ता दिएँ भनेको खोइ बिनाजले बनाइदिन्छु भन्छ।
यस्तो किन गरिस् त्यो हात नफेर्नु के छ?
यी म त यसलै दिन्छु, यो के को यो म त यसलै हानिदिन्छु, यसलाई खान्छ यसले डराहाल्छ।
ए बरु मिलेर फेरि बनाउनुपर्छ, बनिहाल्छ नि तँलाई माया गर्ने मान्छेहरू
मिलेर हुँदैन त्यो च्यानल बनाउनु, कति कति मेहनतले बनाएको हुन्छ, त्यसमा कति मेहनत लागेको छ त्यो च्यानल बनाउन।
होइन, तँलाई माया गर्ने मान्छेहरू हुन्छ, फेरि पनि सपोर्ट गरिहाल्छ, टेन्सन नलिनु, म पनि सपोर्ट गर्छु।
ए भाइ त्यो च्यानल भनेको त्यो च्यानल हो नि त, त्यो हुँदैन।
फेरि बनाउनु पर्यो। भिनाजु आउने बित्तिकै कल गर्न लगा ल एकचोटि, यहाँ बनाउनु लगाउनु पऱ्यो नि त, मर्न पऱ्यो लाग्यो मलाई त, गरी अब घरबाट निकाल्छ जस्तो भइसक्यो, टेन्सन भइसक्यो।
प्र्याङ्क गरेर
ए तेरिको फेरि अब होइन के मैसँग च्यानल छैन, कसरी के भन्नु, फोनमै छैन, जिमेल सुद्धै छैन, जिमेल पनि छैन, उयो पनि छैन।
ल छिटो ल, आउने बित्तिकै फोन गर्नु अरे हिमालय भनिदिनु ल, काम छ अरे इमर्जेन्सी भन्दैन।
भन्न चाहिँ भएन ल, अब के गर्नु म खोइ त्यता एकचोटि।
यहाँ
अहिले मम्मीको कुरै छोड्दैन भिनाजुले त्यसले फर्स्टै हिमालय मार्न आँट्छ मम्मी उहाँ भात पकाउँदैछ।
आफ्नो च्यानल भइहाल्यो, उसको मम्मी पर खेतमा हुन्छ। छिटो च्यानल
ए पक्न भिनाजु आउँछ, भिनाजुले समाधान गर्नुहुन्छ, मार्छ क्या हो।
भिनाजु पछि आउँछ। म त दिएको यसलाई यहाँनिर यसरी
राखेँ ल अहिले भनिदिनु ल।
छिटो भन् छिटो।
ए पख्न पख, भिनाजु आउनुहुन्छ क्या, एकछिन गर्न हतार नगर्न, बनाइदिइहाल्छ नि तेरो।
भिनाजुले चाहिँ कसरी बनाउँछ?
ए पख्न पख, एकछिन एकछिन पख, फोन आइसक्यो उता।
डिलिट भएको च्यानल
पख भन्छ म फेरि अलिक नसुने एउटा युट्युबको लागि म हात नलाइ फेरि
के मेरो युट्युब च्यानल चाहिँ मलाई दे, मेरो युट्युब च्यानल they.
भन्दै एउटा जा मलाई युट्युबको लागि हात पो लाग्छ साला।
के अरे जा जा बना त ल भाइ त्यति
म मेरो पछिको पहिलेको च्यानल छ 3000को मध्ये भ्युज त आइहाल्छ नि भिडियो हालेपछि।
त्यो पहिले च्यानल त्यो भिडियो च्यानल त्यति अनि त्यस्तो मुला च्यानल
झन्डै खुट्टा भाँदै पिल्छ्यो नि साला।
म त बनाएँ भन्नु जान्दिनँ भाइ, म बनाइहाल्छु नि।
बनाइन्छु त पक्न त भिनाजु
कसरी बनाउँछस् तैँले त्यो डिलिट भएको च्यानल कसरी आउँछ?
आउँछ होला, त्यसको उपाय हुन्छ, सोल्युसन, हरेक कुराको सोल्युसन हुन्छ क्या जे संसारमा, के के कुराको त सोल्युसन हुन्छ भने।
डिलिट चाहिँ किन हानिस् त?
मैले डिलिट हानेको जानी जानी त अब हेर्दा हेर्दै त कता थिच्यो त के थाहा मलाई साला, हात लाग्दछ म आँटेको एउटा जा युट्युबको लागि दाइलाई हात लाग्छ साला, त्यत्रोको लागि मैले थोरै गरेँ, म आँटेको मैले पनि गरेर उसको यतिको भएको भएको नगर्न नगर्न भिनाजु आएपछि कुरा समाधान हुन्छ क्या, भिनाजुले फोन मेसेज छोडेको छु क्या।
म त मेरो के भने युट्युब च्यानल चाहिँ मेरो त्यो भन्दै चाहिँ म छिटो बना मेरो युट्युब च्यानल पनि छैन अहिले।
कस्तो मान्छे रहेछ यार। युट्युब मलाई एउटा फेरि बनाउँदा आज बनायो भने 2-4 दिन भइहाल्छ नि मलाई, यसरी मलाई मान्छेले हात लाउने हो
दुई चार दिन बना त ल।
हुन्छ अब, तर माया गर्ने मान्छेले फेरि माया गरिहाल्छ, सपोर्ट गरिहाल्छ नि, किन टेन्सन लिन्छ, झन्डै खुट्टा भाँचिन्छ यहाँ पिल्छ पनि त्यो एउटा लडेर।
अहिले छैन च्यानलै छैन।
म गल्ती हुँदै
म दिएँ भन्दैछ म।
मैले जानी जानी हो त यसो हेर्दा हेर्दै कता थिच्यो त मलाई के त मैले देखाउने यसो लक लाएर राख्दैछ अनि बनाउँछु पक्न फोन आउन त्यो फोन आउन भिनाजु ए आमा आयो पख भन्छु म भन्छु न थिच्यो कता मेरो पनि यता फेरि ओइ नगर फुट्छ उठ्छ पक्न पख भिनाजु फोन आउनु बित्तिकै हुन्छ क्या,
बना फुटाइदिनु म त, फुटाइदिनु म त, म फ्यालिदिन्छु फोनमा बना छिटो।
कता कताको मिस्टेक होला बनाउनु पर्छ क्या, पक्न यहाँ हेरौँ
कताको मिस्टेक हुन्छ, म त बना छिटो, बना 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 छिटो बना मेरो ऊ च्यानल उयो पासवर्ड पनि थाहा रहेछ मलाई।
आमासीले मार्नै रहेछ।
बना है छिटो,
पासवर्ड त हिजो बेलुका यसो त्यो खोल्दाखेरि देखेको हो।
बना भन्दैछु है छिटो छिटो बना।
अनि त्यो अब कसरी बनाउने भन्ने कुरो युट्युबमा हेरौँ न त ल, म युट्युबमा हेर्छु।
म मारिदिन्छु डढ्नु थाल्यो। बना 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 म
ए फोन आउन दिएन
किन डिलिट गरिस् मेरो? किन गरिस् डिलिट? किन?
दुख्छ हौ। ए त्यो युट्युब भन्दा मभन्दा युट्युब ठुलो
युट्युब खोलेर बना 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 हुँदैन, बना छिटो।
पक्न त पक म अब कसलाई फोन गर्छु भने नि
बना म त हान्ने। कसलाई कसलाई घन्टा कसलाई गर्छ, कसले बनाउँछ? डिलिट गरेको छ भने कसरी आउँछ र बनाउँछ? छिटो बना।
होइन, हुन्छ हुन त हुन्छ कि।
बना।
ए रोक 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 रोक, होइन म क्यामेरा चाहिँ प्र्याङ्क हो यार, म प्र्याङ्क मार्ने रहेछ तर तेरो रिस घोडा चाहिँ म डराएको म क्यामेरा छ रोक।
अनि के गर्ने? च्यानल चाहिँ खै, च्यानल चाहिँ के गरेको
मैले रिमुभ मात्रै गरेको, जिमेल रिमुभ मात्रै गरेको, झन्डै खुट्टा बाँधिस यार, त्यस्तो होइन नि त।
हेर भाइ, अरू कुरा सबै ठिकै छ कि त्यो च्यानलमा त्यस्तो प्र्याङ्क गर्ने, त्यस्तो च्यानल त्यस्तो।
ऊ हेलो भन्दै, हेलो भन्दैन उहाँ।
हेर भाइ,
यहाँ क्यामेरा चाहिँ ट्याक्कै यहाँ लुकेर तँलाई राखेको थिएँ, तैँले देखिनस्। अनि तँलाई मैले आज छट्टै खतरा प्र्याङ्क हानेको, त्यो रिस देखाउनु लागि।
हेर भाइ,
त्यो रिस कराएर छ मेरो झन्डै खुट्टा यहाँनिर
मम्मी यहाँ आउनु न।
के भयो? ला त खेलेको आउँदिनँ।
खुट्टा यो सुन्नाइदिनु त्यो लडाइदिएर।
किन आउनु?
ऊ डिलिट हानेको होइन रहेछ,
के गरेको भन?
यहाँ आऊ, यहाँ आउनु न,
हटाइदिएछ।
किन आउनु हौ त्यहाँ?
यहाँ हेलो भनिदिनु न, यहाँ आउनु न, हेलो भनिदिनु। केटालाई प्र्याङ्क हानिदिएको मैले आज,
हेलो,
मैले दिएको खोज्छु नि।
ए प्रेम पो हालिदिएको?
प्र्याङ्क हानिदिएको।
अनि रुँदै थियो त यो त।
त्यो कति मिहिनेत लाग्छ त बनाउन त्यत्रो? कति कति महिना भयो?
मेरो उहाँबाट लडाइदियो, तानिदियो खुट्टा सुन्याइदियो।
4-5 महिना भयो
ल आजको प्र्याङ्क के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। भाइको रियाक्सन पनि एकदम खतरा
प्र्याङ्क। अनि के को प्र्याङ्क सुन, हेरौँ न, युट्युब आएन भने त भाइ म मर्छस् नि भाइ त फेरि।
आउँछ, त्यो रिमुभ मात्रै हानेको हालेपछि आउँछ, हाल त आउनु पर्ने हो। ल आजको भिडियो यस्तै थियो, के कस्तो लाग्यो हजुर कमेन्ट गर्नु होला।
यस्तो यस्तो यो त यस्तो के को प्र्याङ्क हुन्छ यो? यस्तो पनि प्र्याङ्क हुन्छ भन्ने त यहाँनिर ठोक्दिनु।
ए भयो क्या, अब भयो, मैले प्र्याङ्क गरेको हो, प्र्याङ्क गर्दा त्यो कहिले कहिले मलाई पनि गर्नु नि त्यस्तो प्र्याङ्क होइन, पाल छ मेरो पनि पुरानो नेट हो।
प्र्याङ्क मात्रै हुन्छ यस्तो प्र्याङ्क। तेरो के छ त्यो युट्युब च्यानल छ तर प्र्याङ्क गर्नुलाई? त्यो त त्यसमा केही गरिदिनुहोस् त।
ल अब बिदा मागौँ होला हाम्रो युट्युब फ्यामिलीहरूसँग। आजलाई यति नै रह्यो, छोटो मिठो प्र्याङ्क। भाइको रियाक्सन देखिहाल्नु होला, एकदम कडा छ। मैले भनेको थिएँ नि अघि रियाक्सन कडा छ, कुटा खाइन्छ होइन, कुटाइ पनि खायो। ल भुइँबाट लडाइदियो, खुट्टा नि यत्रो सुनिरहेको छ कि रातो भएपछि देखा यहाँ, यहाँ देखा, ए यहाँ यत्रो यहाँबाट उता अघि खाटबाट लडाएर सुनाइदिन्छु यहाँ।
प्र्याङ्क गरे यस्तो प्र्याङ्क कहाँ? त्यस्तो मुला के यहाँ च्यानल साँच्चैको डिलिट भएको थियो भने के हुन्थ्यो झन्?
ए खुट्टा बाँचिनु भन्दा च्यानल डिलिट खतरा हो र।
यो खतरा हुन्थ्यो। तर मलाई त मन परेन भाइ यस्तो प्र्याङ्क त।
फेरि फेरि होइन, त्यस्तो यस्तो बवाल बवाल म एकदम सोचेर ल्याउने छु। हजुर अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला, भिडियो लाइक गर्नु होला, अनि छोटो मिठो एउटा कमेन्ट नेक्स्ट भिडियो के को प्र्याङ्क हान्ने हो भनेर चटक गर्नु होला। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस्, बाई बाई।